जहाँ इच्छा हुन्छ त्यही बाटो खुल्छ भन्ने भनाइलाई दमक नगरपालिका 6 का स्थानीयवासीले आफ्नो जीवनशैलीमा उतारेका छन्। घरको कौसीलाई हरियालीले भरिएको उत्पादन केन्द्र बनाउँदै उनीहरूले देखाएका छन्, सहरी परिवेशमा पनि कृषि सम्भव छ यदि इच्छा र सिप दुवै भए। आर्थिक वर्ष 2080-81 मा दमक नगरपालिका 6 वडाले आयोजना गरेको कौसी खेती तालिम आज नतिजामुखी बनेको छ। तालिममा सहभागी स्थानीयहरूले गमला, बोरा, प्लास्टिकका ड्रम, काठका बाकसहरूमा भिन्डी, करेला, टमाटर, पुदिना, कागती जस्ता तरकारी र फलफूल उत्पादन गरिरहेका छन्। यसरी घरको कौसीबाटै सुलभ, ताजा, रासायनिक मुक्त अन्नपात उत्पादन भइरहेको छ। यहाँको शान्तिनगर टोलका वेदबहादुर विष्ट पहिलेदेखि नै कौसी खेती गर्नुहुन्थ्यो, तर तालिमपछि उहाँको सिपमा नयाँपन थपिएको छ। उहाँ भन्नुहुन्छ, सानो परिवारका लागि त कौसीबाट फल्ने तरकारीले नै पुग्छ, बजार जानु परेन, ताजा पनि पाइन्छ। उहाँको कौसीमा भिन्डी, करेला, पुदिना, कागती जस्ता तरकारीले हरियाली फैलाएको छ। यस्ता साना तर स्वावलम्बी प्रयत्नहरूले आत्मनिर्भर जीवनशैलीलाई अझ मजबुत बनाइरहेको उहाँ सुनाउनुहुन्छ।
मैले केही मात्रामा कौसी खेती त आफै गर्दै थिएँ र पनि हाम्रो वडामा चाहिँ 3 दिनको ट्रेनिङ भएको थियो। त्यो ट्रेनिङलाई चाहिँ मलाई अलिक अझ ज्यादा ज्ञान भयो भनौँ न, ज्ञान भएर चाहिँ वडालाई दिएको थियो। अब तपाईँको बोडी भयो, यो भिन्डीहरू वडैबाट दिएको थियो, यो भिन्डीहरू, त्यसले गर्दा त्यो लगाएँ। यो अब चाहिँ कागती लगाएर छु, कागती पनि 12 मास फलिरहन्छ। यो पनि वडालाई जे होस् वडा सम्बन्धी दिएको तालिमले धेरै नै ज्ञान प्राप्त भयो मलाई यो कौसी सम्बन्धी। अहिले मसँग कागती तपाईँको 12 मास फल्ने कागती छ। कागती हामीले कन्टिन्यू खाइरहेका छौँ। अब कुनै फुल्दै गर्छ, फल्दै गर्छ, पाक्दै गर्छ। अनि तपाईँको पुदिना मैले प्रशस्त मात्रामा लगाएको छु। अब कुरिलो लगाएको 1.5-2 वर्ष भयो, कुरिलो मैले अहिलेसम्म किन्नु पर्दैन, कुरिलो कन्टिन्यू खाइरहेको छु। अब यसमा करेला भयो, तपाईँको बोडी भयो, अब भिन्डी भयो, यस्तै चिजहरू लगाएको छु। अब डल्ले खोर्सानीहरू भए, यिनीहरू चाहिँ लगाइरहेको छु, अहिले चाहिँ भइरहेको छ भनौँ न।
यस्तै अर्का स्थानीय बलबहादुर थापा कौसी खेतीसँगै जैविक मल उत्पादन समेत गरिरहनु भएको छ। मैले वातावरण प्रदूषण गराउने कुहिने फोहोरलाई प्रयोग गरेर मल बनाउँछु, उहाँ भन्नुहुन्छ। त्यसैले मेरो कौसीमा ड्रागन फ्रुट, कागती, मुन्तला जस्ता राम्रै फलेका छन्। कृषिमा फोहोरको पुनः प्रयोग गर्दै थापाले कौसी खेतीलाई नाफामूलक र वातावरण मैत्री दुवै बनाएर उदाहरणीय काम गर्नुभएको छ।
यो त लगभग 6-7 वर्षै जस्तो भइसक्यो। मैले सुरुमा त सब्जी मात्रै सुरु गरेको थियो, तर त्यस पछाडि मैले फलफुलको पनि अलिअलि जस्तो यो कागतीहरू भयो हैन, अनि ड्रागन भयो, त्यस्तै गरेर यो एउटा मुन्तला भन्ने कागतीभन्दा ठुलो, सुन्तलाभन्दा सानो, स्वाद चाहिँ सुन्तलाकै स्वाद हुँदो रहेछ। त्यो अब यो चाहिँ मैले सुरुमा परीक्षणको लागि फलफुल चाहिँ विशेष गरेर परीक्षणको लागि गरेँ। अहिले यो यहाँ सक्सेस भयो र यसलाई मैले व्यावसायिक रूपमा चाहिँ मेरो तल खेती छ कमल 7 र गोर्द 7 नम्बर वार्डमा मैले त्यहाँ चाहिँ यहाँ परीक्षण सफल भयो र मैले अहिले व्यावसायिक रूपमा यो ड्रागन भयो, आँपहरू हैन, अनि एप्पल बयरहरू त्यो चाहिँ मैले यहाँ लगाएर यहाँ परीक्षण गरेर यहाँ सक्सेस भएपछि मैले व्यावसायिक रूपमा तल सुरु गरेको छु। जस्तो अब केही केही त किन्नै पर्ने हुन्छ हैन, जस्तो आलुहरू भयो हैन, प्याजहरू भयो, अब त्यो त अलिअलि किन्नै पर्ने हुन्छ, नत्र भने अरू चाहिँ मैले किन्नु पर्दैन। यहाँ सिजन अनुसार गोलभेडाहरू भयो हैन, अनि यो रायोहरू, मेरो रायो चाहिँ तपाईँको 12 महिना हुन्छ र ऊ त्यो एउटा जापानिज साग भन्छ, त्यो चाहिँ 12 महिना हुन्छ हो। अनि अरू करेलाहरू भयो, घिरौँलाहरू हैन, यी चाहिँ मेरो प्राय 12 महिना हुन्छ।
वडा नम्बर 6 पूर्ण रूपमा सहरी क्षेत्र भएकाले यहाँ खुल्ला जमिनमा खेती गर्ने सम्भावना कम छ। त्यसैले सहरीकृत भूपरिवेशमै पनि उत्पादन सम्भव होस् भनेर तालिम दिइएको वडा नम्बर 6 का कार्यवाहक वडा अध्यक्ष कमल श्रेष्ठ बताउनुहुन्छ। हामीले यो वर्ष पनि कौसी खेतीको प्रवर्धनमा 1 लाख रुपैयाँ बजेट छुट्याएको छौँ। श्रेष्ठले भन्नुभयो, सहरी खेतीको नमुना हामी आफै बन्न सक्छौँ भन्ने लक्ष्य राखिएको छ।
दमक नगरपालिकाको 6 नम्बर वडा पुरा रूपले कमर्सियल एरिया भनेर हामीले वर्गीकृत गरिएको छ। यसमा रेसिडेन्सियल एरिया र ग्रामीण एरिया छैन। त्यो नभएको हुनाले हामीले कौसी खेतीलाई प्रवर्धन गर्नु अति आवश्यक भएको हामीले महसुस भए बमोजिम प्रत्येक वर्ष केही न केही कौसीमा नयाँ नयाँ कुराहरू गर्दै आएका छौँ हैन। र यस आर्थिक वर्ष 82-83 मा पनि हामीले 1 लाख रुपियाँ हामीले बजेट विनियोजित गरेर राखेको छ। यसको अर्थ के भने हामीले कौसी खेती जसको जसको घरधनीको छत छ, छत भएको अवस्थामा त्यो जुन परिवारलाई चाहिने दैनिक उपभोग्य गर्ने जुन सागसब्जीहरू केही न केही हदसम्म त्यहाँ त्यसले टेवा पुर्याउँछ भन्ने हाम्रो लक्ष्यको साथमा हामीले त्यो के अरे बजेट विनियोजित गरेका छ र यो बजेटलाई हामी वर्षेनी वर्षेनी निरन्तरता दिइरहेको अवस्था रहेको छ। हामीले बजेट कौसी खेतीको लागि 1 लाख रुपियाँ छुट्याइएको अवस्था रहेको छ।
यी उदाहरण हेरेर नै भन्न सकिन्छ कि कृषि केवल गाउँको कुरा होइन, सहरको सानो कौसी, बाल्कोनी वा छानो पनि हरियाली र आत्मनिर्भरताको सुन्दर थलो बन्न सक्छ।